नगरपालिका म हिजो गाविस महासङ्घको महासचिव 55देखि 74सम्म थिएँ,
झन्डै 20 वर्ष यो बिचमा।
18-19 वर्ष यो बिचमा। त्यसपछि म यतापट्टि सिफ्ट भएँ, म मेयर भएर आएँ, यतापट्टिको भएको छु। यसले त्यहाँ भएका अन्याय अत्याचार केन्द्र प्रदेशले चाहिँ जुन थिचो मिचो र अधिकारहरू कटौती गरेको छ त्यसको आवाज उठाएर एउटा अभिभावकत्व दिने कुराहरू। अहिले म लामो कुरा होइन, तत्कालीन रूपमा हामीले साथै प्रदेशमा चाहिँ अगाडि बढाएका छौँ। हाम्रो अफिसै स्थापना गरेर हामीले स्टाफहरू पनि राखेका छौँ र जहाँ चाहिँ प्रदेशबाट थिचिएको जस्तो लाइन एजेन्सीको अधिकारहरू सबै चाहिँ के गरेको छ भने प्रदेशले खाइदिएको छ, त्यसको लागि हामी लडेका छौँ। अस्ति मात्रै म एउटा कुरो भन्छु तपाईँलाई, आर्थिक वर्ष 76-77मा 1500 शिक्षकहरू राख्ने बिना लाइसेन्सका भनेर सरकारले ल्यायो नीति तथा कार्यक्रम। अहिले यो सालको बजेटमा यो 77-78मा 6500 राख्ने भनेर ल्याएको थियो। मैले सर्वोच्चमा गएर रिट हालेँ, त्यो अहिले स्टे अर्डर जारी भएर बसेको अवस्था छ। किनभने लाइसेन्स नभइकन गाडी जति सिपालु भयो भने चलाउन पाउँदैन नि। यो सरकारले के गर्न लाग्यो त, यो सरकारले के गर्न लाग्यो त भनेदेखि आफ्नो कार्यकर्ताहरू भर्ती गर्नको निमित्त बिना लाइसेन्सका टिचरहरू पठाएर छानेर कार्यकर्ता मुन्द्रेहरू, म त यो शब्द प्रयोग गर्छु सरी, मुन्द्रेहरू लिएर गएर त्यहाँ चाहिँ सङ्गठन गर है, पछौटीहरू भनेर गऱ्यो।
छानेर राख्नलाई हो, पछौटे भनौँ न।
अहिले मैले सर्वोच्चमा रिट हालेर मैले रोकिरहेको छु, स्टे अर्डर जारी भएको छ मुद्दामा। त्यो मुद्दा चाहिँ मैले व्यक्तिगत हालेको भने हामीले धेरै कुराहरूमा प्रदेश सरकारबाट भएका गल्ती कमजोरीको लागि, सङ्घबाट भएका लागि यो हक अधिकार स्थापित गराउनको निमित्त अथवा यो पाएको संविधानतः पाएका हक अधिकारको संरक्षण गर्नको निमित्त हामी नगरपालिका सँगसँगै कटिबद्धका साथ अगाडि बढेका छौँ।